मदन भण्डारी फाउन्डेसनको गतिविधिप्रति प्रधानमन्त्री ओलीको असन्तुष्टि, पार्टीसँग जोडिएका प्रतिष्ठान र संस्थाहरू ठगी खाने भाँडो हुन नहुने तर्क। आमाको सो घोषणाका आधारमा सन्तानलाई नागरिकता दिन कानून संशोधन गर्न लागेको गृहमन्त्री लेखकको भनाई, पैतृक सम्पत्तिबाट वञ्चित हुनुपर्ने अवस्था नआउने जिकिर। रवि लामिछानेलाई जेल सार्ने अदालतको अनुमति हुँदा पनि नसारिएको प्रति मानव अधिकार आयोगको ध्यानाकर्षण, हाल राखिएको स्थान उपयुक्त नरहेको निष्कर्ष। लोकसभा निर्वाचनमा धाँधली भएको भन्दै भारतमा विपक्षी सांसदहरूद्वारा सडक प्रदर्शन, मत चोरी गरिएको आरोप, राहुल गान्धी सहितका नेता पक्राउ। र एक दिवसीय अन्तर्राष्ट्रिय ओडीआई क्रिकेटमा नेपालको वरीयता यथावत, आईसीसीले सार्वजनिक गरेको वरीयतामा नेपाल 17औं स्थानमा कायम। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसनको गतिविधिप्रति असन्तुष्ट जनाउनु भएको छ। सोमबार एमाले पार्टी कार्यालय च्यासलमा मदन आश्रित स्मृति प्रतिष्ठानको नवनिर्वाचित पदाधिकारीलाई शपथ ग्रहण गराउँदै अध्यक्ष ओलीले मदन भण्डारी फाउन्डेसनले पार्टी हित विपरीत आफ्नो गतिविधि गरिरहेको भन्दै असन्तुष्टि जनाउनु भएको हो। अहिले फाउन्डेसनका गतिविधि र यसको नेतृत्वले आन्दोलनप्रति निष्ठा देखाउन छाडेको उहाँले बताउनुभयो। ओलीले आगामी दिनमा मदन भण्डारी फाउन्डेसन कसरी जान्छ भन्ने अन्यल नै रहेको जिकिर गर्नुभयो। उहाँले पार्टी सम्बन्ध प्रतिष्ठान र फाउन्डेसनहरू व्यक्तिगत स्वार्थमा नभई पार्टीको आन्दोलन र समग्र हितमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। अध्यक्ष ओलीले स्थापित नेताको सम्मानमा खोलिएका र पार्टीसँग जोडिएका प्रतिष्ठान र संस्थाहरू ठगी खाने भाँडो हुन नहुने बताउनुभयो।
हामीले पार्टीले नै पुष्पलाल प्रतिष्ठान स्थापना गर्यौँ। पहिले पहिले प्रधानमन्त्री भएपछि भ्याउँदैन के भन्ने गरेर एउटाबाट अर्कोमा चेन्ज गर्ने सधैँ थियो। पछि केही व्यक्तिहरूले त्यो पद चाहिँ नि छोड्दै नछोडेर अनि त्यसलाई माध्यम बनाएर त्यहाँ काम गर्नेहरूलाई आफ्ना समर्थकको रूपमा बुझ्ने अथवा बहुमत राखेर त्यो आफ्नो ग्रिपमा लिइराख्ने र त्यसलाई नियन्त्रण गर्ने, त्यो संस्था कब्जाभित्र, त्यो एउटा आन्दोलनको पक्षमा, देशको पक्षमा, विचारको पक्षमा, परिवर्तनको पक्षमा निष्ठा साथ लाग्ने संस्था होइन कि व्यक्तिको ठगी खाने भाँडो भन्ने कि कस्तो ढङ्गले पार्टीप्रति निष्ठा होइन, आन्दोलनप्रति निष्ठा होइन, व्यक्तिप्रति त्यो खालको तरिकाहरू चाहिँ अवलम्बन।
उहाँले सामाजिक अध्ययन, व्यक्तिको गुणवत्ता, निष्ठा र ज्ञानको विकासका साथै मानवीय चेतना र अनुशासन वृद्धिमा काम गर्न प्रतिष्ठानको नयाँ नेतृत्वलाई आग्रह गर्नुभयो। कार्यक्रममा अध्यक्ष ओलीले प्रतिष्ठानका नवनिर्वाचित अध्यक्ष प्रदीप कुमार ज्ञवालीलाई शपथ गराउनु भएको थियो। प्रतिष्ठानका तत्कालीन अध्यक्ष प्रदीप नेपालको गत वैशाख 23 गते निधन भएकाले प्रतिष्ठानको यही साउन 23 गतेको 31औं साधारण सभाबाट एमालेका उपमहासचिव ज्ञवालीलाई अध्यक्ष निर्वाचित गरेको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा मन्त्री फेरबदल गर्न इच्छुक नहुँदा मन्त्री परिषद हेरफेरको काम रोकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली सरकार गठन भएको एक वर्ष पूरा भएदेखि मन्त्री फेरबदल गर्न चाहन्छन्। आइतबार पनि दुई दलका शीर्ष नेताबीच बालुवाटारमा भेटवार्ता भएको थियो। तर कंग्रेस सभापति देउवा भने मन्त्री हेरफेर गर्दा पार्टीभित्रको आन्तरिक गुटलाई पनि मिलाउन पर्ने हुँदा त्यो झमेलामा पर्न चाहँदैनन्। यता प्रधानमन्त्री ओली भने मन्त्री फेरबदलका लागि तम तयार छन्। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली सरकार गठन भएको एक वर्ष पूरा भएदेखि मन्त्री परिषद हेरफेरको तयारीमा छन्। एक वर्ष कार्यकाल पूरा गरिसकेका मन्त्रीहरूलाई कार्य सम्पादनका आधारमा फेरबदल गर्ने गृह कार्यमा प्रधानमन्त्री ओली छन्। नेकपा एमालेबाट विवादित रहेका भूमि व्यवस्था मन्त्री बलराम अधिकारी, उद्योग मन्त्री दामोदर भण्डारी लगायतका मन्त्रीहरू हटाउने ओलीको तयारी छ। एमालेबाट ओलीका विश्वासपात्र मुख्य सचेतक महेश बर्तौला, सूर्य थापादेखि तारा लामासम्म मन्त्री बन्न सक्ने सम्भावित नामहरू हुन् जुन अहिले चर्चामा छन्। यता लोसपाबाट मन्त्री बनेका शरद सिंह भण्डारीलाई हटाएर सर्वेन्द्रनाथ शुक्लालाई मन्त्री बनाउन पार्टीले प्रधानमन्त्री ओलीलाई सिफारिस गरिसकेको छ। सरकारका प्रवक्ता समेत रहेका संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले केही साता अघि 13 महिनादेखि मन्त्री परिषद फेरबदल नहुनुले सर्वत्र चासो भएको बताएका थिए। दुई दलका शीर्ष नेतृत्वबीच कुरा मिले मन्त्री फेरबदल हुने गुरुङले बताएका थिए।
सामान्यतया 2-3 महिनामा 2-3 महिनामा मन्त्री परिषद गठन पुनर्गठन भइरहेका मुलुकमा यो त 13 महिना भइसक्यो। अब होला भनेर चाहिँ तपाईँहरू सबैलाई हतियार लगाएर भनेको कुरा हो। अब मन्त्री परिषद गठन हुन्छ, पुनर्गठन हुन्छ भनेर हल्ला पनि मचाइरहेको छ। यो कुरा अस्वाभाविक पनि छैन, हुन पनि सक्छ होइन। अब दुईजना नेताको बिचमा खास गरिकन ठुलो पार्टीहरूको बिचमा त्यो हाम्रो जुन उच्चस्तरीय राजनीतिक समिति छ उहाँहरूको बिचमा सहमति भयो भने अनि आफ्नो आफ्नो पार्टीको तर्फबाट चाहिँ प्रस्तुत गरिएका मन्त्रीहरूको क्यापासिटीको बारेमा प्रश्न उठ्यो, मन्त्रीहरूको चाहिँ कामको बारेमा प्रश्न उठ्यो भने सरकार पार्टीले चाहिँ मन्त्रीहरू त यो फेर्नु पर्यो प्रधानमन्त्रीज्यू भनेर भनिदिन सक्छ नि त। त्यसो भयो भने त परिवर्तन हुनसक्छ, पुनर्गठन हुनसक्छ, फेरिन सक्छ, हेरफेर हुनसक्छ नि।
प्रधानमन्त्री ओली मन्त्री फेरबदलका लागि तयार छन्, तर सत्तारूढ प्रमुख दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा मन्त्री फेरबदल गर्न इच्छुक नहुँदा मन्त्री परिषद हेरफेरको काम तत्कालका लागि रोकिएको छ। त्यसो त प्रधानमन्त्री ओलीले सभापति देउबालाई मन्त्री फेरबदलका लागि पटक पटक लबिङ गरिसकेका छन्। यसअघि मन्त्री हेरफेरका लागि भन्दै साउन 15 गते प्रधानमन्त्री ओलीले बालुवाटारमा कांग्रेस सभापति देउबासँग बैठक बसेका थिए, तर त्यति बेलाको बैठकमा पनि देउबाले मन्त्री हेरफेरबारे अनिच्छा देखाएका थिए। प्रधानमन्त्री ओली तुर्कमेनिस्तान भ्रमणबाट फर्किएको भोलिपल्टै अर्थात् आइतबार पनि बालुवाटारमा दुई दलका शीर्ष नेताबीच छलफल भएको थियो। सभापति देउबा गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आरजू राणालाई लिएर बालुवाटार पुगेका थिए। यता एमालेबाट उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल पनि सहभागी थिए। पछिल्लो समय प्रधानमन्त्री ओलीले मन्त्री हेरफेर गर्ने गरी छलफल गर्दै आएका छन्, तर देउबाले ग्रीन सिग्नल दिइसकेका छैनन्। खासमा सरकारमा अहिले कांग्रेसका 10 मन्त्री छन्। ती मन्त्रीहरूले कांग्रेसभित्रको प्रत्येक गुटको आधारमा सरकारमा प्रतिनिधित्व गरिरहेका छन्। इतर समूहबाट मन्त्री बनेकाहरूलाई चलाउन देउबालाई सहज छैन। त्यसैले गुटगत सन्तुलन मिलाउन सहज नहुने भएकाले मन्त्री फेरबदलका लागि देउबाले रुचि नराखेको उनी निकट नेताहरूको भनाइ छ। अर्कोतिर अबको 11 महिनापछि देउबा आफै प्रधानमन्त्री हुँदैछन्। यसैले देउबा अहिले मन्त्री चलाएर टिममा असन्तुलन ल्याउने मनस्थितिमा नभएको समेत चर्चा छ। कांग्रेसबाट ऊर्जा मन्त्री दीपक खड्का, पर्यटन मन्त्री बद्री पाण्डेको कामलाई लिएर प्रधानमन्त्री ओली सन्तुष्ट छैनन्। गृहमन्त्री रमेश लेखक सभापति देउबाका विश्वासपात्र भए पनि भिजिट भिसा प्रकरणमा नाम जोडिएदेखि उनी पनि शंकाको घेरामा छन्। कांग्रेस र एमाले दुवै दलका विवादित मन्त्रीहरूलाई हटाएर प्रधानमन्त्री ओली सरकारको कामलाई परिणाममुखी बनाउन चाहन्छन्। मन्त्री हेरफेर गर्दा पार्टीभित्रको आन्तरिक गुटलाई पनि मिलाउन पर्ने हुँदा कांग्रेस सभापति देउबा त्यो झमेलामा पर्न चाहँदैनन्। यता प्रधानमन्त्री ओली भने मन्त्री परिषद हेरफेरका लागि तमतयार छन्। यद्यपि राजनैतिक विश्लेषकहरू भने सरकारमा रहेका केही मन्त्रीहरूको अनुहार फेर्दैमा सरकारको कार्यशैली नबदलिने तर्क गर्छन्।
नेपाली कंग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा राष्ट्रिय राजनीतिका मुद्दामा प्रभावकारी भूमिका निर्वाह गरेका पात्र हुन्। महामन्त्री गगन थापाले त पार्टी राजनीतिमा लागेदेखि नै पार्टीलाई आफ्नो मुद्दामा हिँडाउँदै आएको भनेर चर्चा हुने गरेको थियो। आफ्ना अभिव्यक्ति मार्फत जनप्रिय नेताको छवि बनाएका कंग्रेसका दुई महामन्त्री अहिले भने चुपचाप देखिन्छन्। स्पष्ट वक्ताको छवि बनाएका उनीहरू अहिले राष्ट्रिय राजनीतिबाट हराइरहेको विश्लेषण हुन थालेको छ। एक रिपोर्ट।
गगन थापा र विश्वप्रकाश शर्मा दुवै सत्तारूढ दल तथा संसदकै सबैभन्दा ठूलो दलको महामन्त्री हुन्। त्यसो त उनीहरू प्रष्ट विचार र जनप्रिय नेताको छवि बनाएका नेताहरू समेत हुन्। आफ्ना एजेन्डाहरू पार्टीभित्र प्राथमिकतामा पार्न मात्र होइन, राष्ट्रिय राजनीतिमा समेत प्रभावकारी भूमिका खेलेका उनीहरू अहिले भने कम सुनिन थालेका छन्। नेपाली कांग्रेसमा केन्द्रीय सदस्य बनेदेखि नै गगन थापाको प्रभाव रहँदै आएको छ। पार्टीको राजनीतिमा प्रवेशसँगै उनले पार्टीलाई आफ्नो एजेन्डामा हिँडाउँदै आएका छन्। पछिल्लो समय महामन्त्री रहेका उनलाई त्यसमा थप सफलता मिलेको छ। अहिले पनि उनले निरन्तरता पार्टीलाई आफ्नो एजेन्डामा हिँडाउँदै आएका छन्। आफ्नो मुद्दामा प्रष्ट दृष्टिकोण राख्ने नेताका रूपमा चिनिन्छन् थापा। सँगसँगै अर्का महामन्त्री विश्वप्रकाश शर्मालाई समेत चिनिन्छन्। थापा त कांग्रेसले निर्णय नगर्दै गणतन्त्रको नारा लगाउने नेता हुन्। पछिल्लो समयमा समेत राजनैतिक मुद्दाहरू महामन्त्री थापाले उठाउँदै आएका थिए। उनले उठाएका मुद्दाहरूमा पार्टी पछि लाग्ने गरेका थुप्रै उदाहरण रहेका छन्। गणतन्त्र, संविधान सभा लगायतका मुद्दा पार्टीभन्दा पहिले उठाएका थापालाई महामन्त्री भएपछि मुद्दा उठानका हिसाबले थप सहज गर्न सक्ने नेताको छवि बनाएका उनीहरू अहिले आफ्नो अभिव्यक्ति खुम्चाउँदै गएको देखिन्छ। कतिपय राजनीतिका जानकारहरू राजनीतिलाई सङ्लो पारेर लैजाने भन्दा पनि अर्काको दलका नेताहरूले राम्रो कुरा गर्दा पनि त्यसको आलोचना हुन थालेपछि उनीहरूको अभिव्यक्ति कम हुन थालेको हुन सक्ने विश्लेषण गर्ने गरेका छन्। कुनै समयमा थापाले उठाएका विषयहरूमा विरोधीहरूले चर्को आलोचना गर्ने गरेको भए पनि अन्तत नेपाली राजनीतिमा समेत उनले उठाएका विषय सत्य साबित हुने गरेका मात्र छैनन्। अन्य दल र दलका कार्यकर्ता समेत थापाले उठाएकै विषयमा सहमत हुने गरेका थुप्रै उदाहरण छन्। प्रधानमन्त्री हुँदा केपी ओलीले दुई पटकसम्म प्रतिनिधि सभा विघटन गर्दा थापाले न्यायालयलाई गरेको खबरदारी अझै पनि धेरैले सम्झन्छन्। पार्टीभित्रैको कतिपय नेताहरू संलग्न रहेको भनिएको नक्कली भुटानी शरणार्थी प्रकरणमा समेत अनुसन्धानमा खुट्टा नकमाउन सरकारलाई आग्रह गरेका थिए उनले। विपक्षमा हुँदा होस् अथवा सत्तामा हुँदा यस्ता मुद्दामा सरकारलाई दरिलो साथ र सचेत गराएका थापाले पछिल्लो समय सहकारीको विषय उठाएका थिए। सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी लगायतका सहकारीमा हजारौं नागरिकले जम्मा गरेको झण्डै अर्ब बराबरको रकम अपचलनमा रासोपा सभापति रवि लामिछानेको प्रत्यक्ष संलग्नता रहेको तथ्यगत प्रमाण प्रशस्तै रहेको दावीसहित संसदीय छानबिनको मागमा गगनले कांग्रेसका तर्फबाट नेतृत्वदायी भूमिका खेलेका थिए। रासोपा रवि लामिछानेमै केन्द्रित भएर गठन भएको दल भएकाले उक्त दललाई कसैले प्रश्न गर्दा त्यो व्यक्तिगत हो भन्ने ठानिने तथा अन्य दलका विषयमा प्रश्न उठाउँदा प्रश्नको गहिराई नाप्नुभन्दा सार्वजनिक अभिव्यक्तिको शीर्षक हेर्दै अस्वस्थ आलोचना हुन थालेपछि उनले उनको स्वभावमा केही परिवर्तन ल्याएको हुन सक्ने कतिपयको तर्क छ। त्यसो त अहिले राजनीतिमा समेत सेलिब्रेटीहरूले जनसमर्थन हासिल गर्न सामाजिक सञ्जालमा बताउने रणनीतिहरूसँग महामन्त्रीद्वय पक्कै जानकार नै छन्। प्रभावित छविका आधारमा आम मतदाताले निर्णय गर्ने अवस्था मध्यनजर गर्दै सार्वजनिक अभिव्यक्तिको साटो सामाजिक सञ्जालमा सक्रियता बढाउन थालेको हुन सक्ने समेत कतिपयको आकलन छ।
अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल बीचको खुलेआम आरोप प्रत्यारोपपछि नेकपा एकीकृत समाजवादीको आन्तरिक कलह सतहमा आएको छ। तल्लो तहसम्म असर पुगेको यो विवाद समाधानका लागि पार्टीले स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठकको श्रृङ्खला बोलाएको छ। माओवादीसँग पार्टी एकता तयारी, संगठनको समानान्तर गतिविधि र नेतावादका आरोपबीच शीर्ष नेताहरूको दूरी बढ्दै गएको छ। रामकुमारी झाँक्रीदेखि प्रेम आलेसम्मको असन्तुष्टि झन चुलिँदा वामदेव गौतम र खनालको नयाँ भेटलाई राजनीतिक पुनर्संयोजनको संकेतका रूपमा हेरिएको छ। एकराज बास्तोलाको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीको आन्तरिक राजनीतिमा अहिले काँटाको चुकुल जस्तो अवस्था देखिएको छ। पार्टीको आकारभन्दा नेताहरूको व्यक्तिगत र समूहगत कलह बढी ठूलो र चर्चित बनेको छ। अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल बीचको आरोप प्रत्यारोप खुलेर बाहिर आएसँगै तल्लो तहसम्म यसको प्रत्यक्ष असर फैलिएको छ। गत निर्वाचनमै राष्ट्रिय पार्टीको हैसियत हासिल गर्न नसकेको यो दल अहिले फेरि आन्तरिक असन्तुष्टि र नेतावादको दलदलमा डुबेको देखिन्छ। नेकपा एकीकृत समाजवादीभित्रको कलह अब बाहिरीबाट देखिने मात्र होइन, सुनिने र महसुस हुने स्तरमा पुगेको छ। दुवै नेताबीचको विवादले पार्टीको नियमित कार्यतालिका नै तनावपूर्ण बनाएको छ। यही कारण स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय कमिटिको बैठकको माला जस्तो क्रम तय गरिएको छ।
महासचिव घनश्याम भूषालले सार्वजनिक रूपमा यसबारे जानकारी दिए पनि मूल कारण भने नेताहरूको व्यक्तिगत सम्बन्ध बिग्रदै जानु हो भन्ने कुरा पार्टीभित्रका धेरै नेताहरू खुलेर भन्न थालेका छन्। स्थायी समिति र पोलिट ब्युरो बैठक आलोकनगरमा हुने भए पनि केन्द्रीय कमिटी बैठक भने सुकेधारा स्थित मिराकल पार्टी भेन्यूमा बोलाइएको छ। तर यस बैठकले चमत्कार गर्छ कि गर्दैन त्यो भने अनिश्चित छ। विवादको औपचारिक सुरुवात झलनाथ खनालले सचिवालयमा पेश गरेको 6 बुँदे प्रस्तावबाट भएको हो। उक्त प्रस्तावमा उनले भ्रष्टाचार मुद्दा दर्ता भएपछि पार्टी नेतृत्वमा बस्न नहुने स्पष्ट रेखा कोरेका थिए। अध्यक्ष नेपाललाई प्रत्यक्ष नाम नलिए पनि घुमाएर मार्ग प्रशस्त गर्न संकेत दिएका थिए। न्यु खोजेपछि बहाना कैयौँ भनेझैँ खनालको यो प्रस्तावले पुरानी असन्तुष्टि फेरि सतहमा ल्याइदियो। खनालले नेपालसँग प्रत्यक्ष भेटेर आफ्नो प्रस्तावबारे प्रश्न सोद्धा उपस्थित वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, प्रमेश हमाल र महासचिव भूषालले सौहार्दपूर्ण वातावरणमा छलफल भएको भनेका छन्। तर राजनीतिक अनुभव बताउँछन्, जब सकारात्मक शब्द धेरै प्रयोग हुन्छ त्यतिबेला भित्र कतै न कतै नकारात्मक धार अझ प्रबल भइरहेको हुन्छ। यसबीच नेपाल जनकपुरतिर लाग्दा खनाल भने वामदेव गौतमसँग लामो छलफलमा उत्रिएका थिए। 4 वर्षपछि 4 घण्टा लामो भेट, विगतका उतार चढावदेखि भविष्यका सम्भावनासम्म कुरा यो भेटलाई धेरैले संयोग मात्र होइन सन्देश पनि हो भनेर बुझिरहेका छन्। खास गरी पार्टीभित्र असन्तुष्ट धारलाई एकताबद्ध गर्ने संकेतका रूपमा खनाल गौतमको निकटता हेरिएको छ। उता शीर्ष नेताहरूबीचको विवाद अनेरास्ववियु र युवा संघसम्म फैलिएको छ। दुवै संगठनमा दुवै पक्षले समानान्तर गतिविधि चलाउन थालेका छन्। नेतृत्वले विवादलाई पूर्णता नदिएको, सचिवालयमा छलफल नै नगरी माओवादीसँग पार्टी एकताको तयारी गरेको आरोप खनाल भूषाल पक्षले लगाइरहेका छन्। पार्टीभित्र अर्को संवेदनशील पाटो हो अध्यक्ष नेपाल र नेत्री रामकुमारी झाँक्री बीचको दूरी। पतञ्जलि जग्गा प्रकरणमा झाँक्रीले नेपाललाई लक्षित गर्दै दिएको अभिव्यक्तिले विवादलाई झन चर्कायो। झाँक्रीलाई दुई पटक स्पष्टीकरण सोधिए पनि उनले गल्ती स्वीकार गरेपछि मात्र विषय अस्थायी रूपमा थामिएको हो। सांसद प्रेम आलेको त अझ प्रष्ट आलोचना छ। नेपाल र खनाल दुवैप्रति उनको कटाक्षले पार्टी नेतृत्वको नैतिक हैसियतमाथि प्रश्न खडा गरेको छ। यता वामदेव गौतम र खनालको पछिल्लो सम्बन्धले पनि राजनैतिक विश्लेषकहरूको ध्यान तानेको छ। एमालेबाट विद्रोह गरेर खनाल एकीकृत समाजवादीतर्फ लागेका थिए भने गौतमले पार्टी एकता राष्ट्रिय अभियान सञ्चालन गरेका थिए। दुई नेताबीच लामो समयदेखि भेट नभएको अवस्था हालको निकटताले सम्भावित राजनीतिक पुनर्संयोजनको अड्कललाई बल दिएको छ। दुवैको राजनैतिक यात्रामा अनेक विरोधाभास भए पनि अन्तत शक्ति समीकरणले फेरि एउटै टेबलमा ल्याइदिएको हो। यो सम्पूर्ण घटनाक्रमले के देखाउँछ भने एकीकृत समाजवादी अहिले विचारभन्दा व्यक्तित्व केन्द्रित विवादको भुमरीमा छ। जनताका एजेन्डा भन्दा नेताहरूको स्वार्थ, संगठनात्मक एजेन्डा भन्दा व्यक्तिगत आरोप प्रत्यारोप हावी भएको देखिन्छ। आगामी बैठकहरूले यस संकटलाई समाधान गर्छन् कि फेरि नयाँ अध्याय थप्छन् त्यो हेर्न बाँकी छ। तर अहिले गोरु पालेर खेत जोत्नुभन्दा गोरुका सिङ गन्ने काममा पार्टी अल्झिएको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
रूपन्देही 3 को उपनिर्वाचनमा उम्मेद्वार बन्नका लागि आकांक्षीहरूको लड्को लागेको छ। नेकपा एमालेबाट खिमलाल भट्टराई सहित 4 नेताहरूले चुनाव उम्मेद्वार बन्ने आकांक्षा देखाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उम्मेद्वार बन्नका लागि 9 जनाले उम्मेदवारी दिइसकेका छन्। यता मधेसवादी दलहरूले साझा उम्मेद्वार उठाउने तयारी गरिरहँदा संसदको ठूलो दल नेपाली कंग्रेसले पनि चुनावी छलफल अघि बढाएको छ। कंग्रेसबाट बालकृष्ण खानको नाम बढी चर्चामा रहे पनि पार्टीले टुङ्गो लगाइसकेको छैन। यशोदा भण्डारीको रिपोर्ट।
रूपन्देही 3 को उपनिर्वाचनका लागि उम्मेद्वार बन्ने आकांक्षीहरूको लड्को लागेसँगै चुनावी रापताप बढेको छ। कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि राजनैतिक दलहरू उम्मेद्वार छनौटको तयारीमा जुटेका छन्। नेकपा एमाले रूपन्देही जिल्ला कमिटी र लुम्बिनी प्रदेश कमिटीलाई भदौ 15 गतेभित्र उम्मेद्वारको नाम पठाउन निर्देशन दिइसकेको छ। त्यसो त एमालेबाट 4 जनाले उम्मेद्वार बन्ने आकांक्षा देखाएका छन्। शुक्रबार भैरवामा बसेको एमाले क्षेत्रीय समन्वय कमिटी बैठकमा रूपन्देहीका 4 नेताले आकांक्षा देखाएका हुन्, जसमा पार्टीका पोलिट ब्युरो सदस्य खिमलाल भट्टराई, व्यवसायी शशि पौडेल, सिद्धार्थनगर नगरपालिका पूर्व नगर प्रमुख तथा प्रदेश सदस्य हरिप्रसाद अधिकारी र स्थानीय यज्ञजित शाहले उम्मेद्वार बन्ने आकांक्षा व्यक्त गरेको नेताहरूले जनाएका छन्। शाह एमालेका केन्द्रीय विभागका सदस्य हुन्। उनी पूर्व प्रधानमन्त्री डाक्टर केआई सिंहका छोरा पनि हुन्। केन्द्रीय पार्टी कार्यालयले एक महिला सहित 3 जनाको नाम सिफारिस गर्न भने पनि एमालेबाट महिला महिलाहरूले उम्मेद्वार बन्न अझै आकांक्षा देखाएका छैनन्। एमाले रूपन्देहीले केही दिनमै उम्मेद्वारको नाम केन्द्रमा सिफारिस गर्ने तयारी गरेको छ। यता संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट उपचुनावमा उम्मेद्वार बन्नका लागि 9 जनाले आवेदन दिइसकेका छन्। रूपन्देहीको चुनावलाई रासोपाले निकै प्रतिष्ठाको विषय बनाएको छ। पार्टीका सभापति रवि लामिछाने अहिले रूपन्देहीकै भैरवाहा कारागारमा छन्। रासोपा यसै ठाउँमा कुनै पनि हालतमा चुनाव जितेर रविमाथि भएको राजनैतिक प्रतिशोधको जवाफ दिन चाहन्छ। पार्टीले 9 जना मध्येबाट उम्मेद्वार छनौटको विधि प्रक्रिया अगाडि बढाएर भदौ 15 गते उम्मेद्वारको घोषणा गर्ने भएको छ। यद्यपि रासोपाले उम्मेद्वार छनौटका लागि लिडरसिप एकाडेमीका नतिजा, पोलिटिकल निकटता, समावेशिता, प्रारम्भिक चुनाव लगायतका विधि अपनाएको छ। प्रारम्भिक चुनावमा मतदातालाई कुनै पनि उम्मेद्वार मन नपरेको अवस्थामा कसैलाई पनि मतदान नगर्ने विकल्प पनि राखिएको छ। त्यो विकल्पमा धेरै मत आएमा सबै उम्मेद्वारको उम्मेदवारी खारेज पनि हुन सक्छ। अर्कोतर्फ नेपाली कांग्रेसबाट बालकृष्ण खाँडको नाम चर्चामा छ, तर टुङ्गो लागिसकेको भने छैन।
एउटा कुरा त राप्रपाबाट मात्रै होइन, अरू पार्टीबाट को को उम्मेद्वार बन्नुहुन्छ हामी त्यो हेर्छौँ। दोस्रो कुरा हाम्रो पनि त्यहाँ सशक्त उम्मेद्वार को हुनुहुन्छ भनेर हेर्ने हो। त्यसरी हेर्दै गर्दा हाम्रो पूर्व उम्मेद्वार भनौँ अथवा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको मुद्दाको पाटो एउटा छँदैछ। त्यो कानुनी रूपमै उचित भएन, योग्यता भएन भने बेग्लै कुरा हो, होइन भने उहाँ पनि एकजना राम्रो उम्मेद्वारको दावेदार हुनुहुन्छ। रिक्त भएको स्थानमा जसको निधन भयो हामी उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्छौँ। अब आउने निर्वाचनमा हामीले कसरी जित्ने भनेर तयारी गर्छौँ।
कांग्रेसबाट पूर्व सांसद प्रमोद यादव र पूर्व जिल्ला सभापति रामचन्द्र ढकालको नाम पनि चर्चामा छ। त्यस्तै राप्रपाबाट दीपक बोहराका छोरा प्रज्वल बोहराको नाम चर्चामा छ। अघिल्लो चुनावमा एमालेको साथमा चुनाव जितेको राप्रपालाई यो पटक चुनावी विरासत धानी राख्न सहज छैन। साथै मधेस केन्द्रित 7 दलको संघीय लोकतान्त्रिक मोर्चाले साझा उम्मेद्वार उठाउने निर्णय गरेको छ, तर मोर्चाको एक घटक जनमत पार्टीले आफ्नै उम्मेद्वार उठाउने उद्घोष गरेको छ। यता काठमाडौँ महानगरका मेयर बालेन शाहका सल्लाहकार सन्तोष गिरी पनि चुनावी तयारीमा जुटेका छन्। यो उपनिर्वाचनलाई पुरानो र नयाँ दुवै थरी दलले आफ्नो शक्ति परीक्षणको अवसरका रूपमा लिएका छन्।
गृहमन्त्री रमेश लेखकले आमाको सो घोषणाले सन्तानलाई नागरिकता उपलब्ध गराउने मूल ध्येयका साथ नागरिकता सम्बन्धी कानूनलाई संशोधन अघि बढाइएको बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 उप सैद्धान्तिक छलफलका क्रममा गृहमन्त्री लेखकले सन्तानको आमा नै पहिलो संरक्षण हुने गरेको बताउँदै आमालाई नै जिम्मेवार बनाइएको जानकारी दिनुभयो। बुबाको पत्ता छैन अथवा म ल्याउन सक्दिन भनेर भन्नेको अवस्थामा आमाले सो घोषणा गरेको अवस्थामा त्यसको सन्तानलाई नागरिकता उपलब्ध गराउने गरी विधेयक ल्याइएको उहाँले बताउनुभयो। गृहमन्त्री लेखकले आमाको सो घोषणा गलत सिद्ध भएमा नागरिकताका बारेमा प्रश्न गर्ने र सजायको व्यवस्था समेत गरिएको बताउनुभयो। आमाको थर राखेर नागरिकता लिँदा सम्पत्तिको हकमा प्रतिकूलता ल्याउन सकिन्छ कि भन्ने सांसदहरूको आशंकामा गृहमन्त्री लेखकले आमाकै थरबाट नागरिकता बनाएकै कारण पैतृक सम्पत्तिबाट वञ्चित हुनुपर्ने अवस्था नआउने स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले ब्रिटिस गोर्खाका सन्तानहरूले वंशजको आधारमा नागरिकता पाउने विषय संवेदनशील रहेको भन्दै यसमा संविधान नै संशोधन गर्नुपर्ने हो कि भन्ने जिकिर गर्नुभयो।
निर्णयकर्ताले गृह सचिवजीलाई उजुरी दिने कुरा छ अनि गृह सचिवजीलाई उजुरी दिइसकेपछि उहाँले कैफियत प्रतिवेदन भन्छौँ जसलाई हामी, किन नागरिकता नदिएको अथवा किन यस्तो निर्णय गरेको अथवा किन दिएको भनेर चाहिँ त निर्णय गरेर त्यो सम्बन्धित अधिकारीलाई सोध्नुहुन्छ। त्यो कैफियत प्रतिवेदनको जवाब आइसकेपछि त्यसपछिको 30 दिनभित्र निर्णय सुनाइसक्नुपर्छ भनेर भनेको। त्यसलाई अझ रिजनेबल बनाउनका लागि यति दिनमा कैफियत माग गरिसक्नुपर्ने, यति दिनभित्र कैफियत दिइसक्नुपर्ने, यति दिनमा निर्णय गर्न सक्नुपर्ने भनेर चरणबद्ध रूपले सीमाबद्ध गरे पनि समस्या छैन, त्यसलाई राखौँला। अब ऐनमै राख्ने कि नियममा राख्ने त्यो बारेमा फेरि छलफल गरौँला। यो पनि स्वीकारयोग्य विषय छ भन्ने मलाई लागिरहेको छ।
त्यसैगरी अङ्गीकृत नेपाली नागरिकता प्राप्ति सम्बन्धी व्यवस्थामा बाबुको आधारमा विदेशको नागरिकता नलिएको भन्ने नागरिकता प्राप्त गर्ने व्यक्तिले मात्र सो घोषणा गर्ने व्यवस्था भएकोमा निजको आमाले समेत सो घोषणा गर्नुपर्ने व्यवस्था गरिएको मन्त्री लेखकले जानकारी दिनुभयो। गण्डकी प्रदेश सरकारले बढ्दो प्रशासनिक खर्च नियन्त्रण गर्न पुनर्संरचना सुरु गरेको छ। सोमबार मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको अध्यक्षतामा बसेको मन्त्री परिषद बैठकले 7 निर्देशनालय खारेज गर्ने र 185 कर्मचारी दरबन्दी घटाउने निर्णय गरेको हो। सरकारका अनुसार यस कदमबाट वार्षिक करिब 50 करोड रुपैयाँ बचत हुनेछ। खारेज हुने निर्देशनालयमा पर्यटन, उद्योग, वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय, कृषि विकास निर्देशनालय, पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय, पूर्वाधार विकास निर्देशनालय, वन निर्देशनालय, शिक्षा विकास निर्देशनालय र प्रादेशिक स्वास्थ्य निर्देशनालय छन्। यसैगरी प्रादेशिक स्वास्थ्य तालिम केन्द्र र प्रादेशिक स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र पनि खारेज हुनेछन्। यी सेवाहरू अब सम्बन्धित मन्त्रालयका महाशाखाबाटै प्रदान गरिनेछन्। यसबाहेक 32 निकायलाई घटाएर 17मा सीमित गर्ने, जिल्ला स्तरीय केही कार्यालय एकीकृत गर्ने र संघीय सरकारबाट काजमा आगेका कर्मचारीलाई फिर्ता पठाउने निर्णय पनि गरेको छ। सरकारका अनुसार यसले प्रशासनलाई छरितो र मितव्ययी बनाउन मद्दत गर्नेछ। यो निर्णय गर्न गत चैतमा गठित प्रदेश प्रशासनिक संरचना पुनरावलोकन अध्ययन तथा सुझाव समिति र त्यसपछि बनेको 5 सदस्यीय कार्यान्वयन समितिको सिफारिसमा आधारित हो। दुवै समितिले प्रदेशको प्रशासनिक संरचना बोझिलो भइसकेको र खर्च धान्न नसकिने अवस्था आएको निष्कर्ष निकालेका थिए। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले यो पुनर्संरचनाले प्रशासनलाई थप छरितो, प्रभावकारी र मितव्ययी बनाउने बताउनुभयो।
र त्यसले सेवामा कति प्रभाव पार्छ या पार्दैन, त्यो कुराहरूलाई पनि हामीले क्रमिक रूपमा अध्ययन गर्छौँ र त्यसलाई पनि हामीले चाहिँ फेरि तेस्रो चरणमा चाहिँ ती कामहरूलाई पनि अगाडि बढाउँछौँ। अहिलेको लागि चाहिँ यिनै कुराहरू यहाँको समक्ष राख्नको लागि मैले यो तपाईँहरूको अगाडि आएको। त्यस्तै अहिलेसम्म हामीले एउटा साधारण चाहिँ नि त गरि नै राखेका थियौँ। कर्मचारीहरू प्रमुख प्रायःजसो हाम्रो 2 वर्षमा एकपटक चाहिँ नि सरुवा गर्ने हाम्रो प्रचलन अथवा परम्परा अथवा कानुनी व्यवस्था छ। त्यो भनेको के भन्दाखेरि कम्तीमा पनि 2 वर्ष एक ठाउँमा बसिसकेको कर्मचारीलाई चाहिँ नि नबसेको कर्मचारीलाई सरुवा नगर्ने साधारणतया, र 2 वर्ष पुगिसकेको छ भने हामीले चाहिँ नि त्यो कार्यालयहरूको कर्मचारीको चाहिँ सरुवा गर्ने भनेर।
अब सरकारका लागि खारेज भएका संरचनाका कर्मचारीको उचित व्यवस्थापन र सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउनु मुख्य चुनौती हुनेछ। देश संघीय प्रणालीमा सञ्चालन भए पनि संविधान कार्य सञ्चालन हुन नसकेकोमा जिल्ला स्तरबाट समेत चासो देखाउन थालिएको छ। राज्य सत्तामा रहनेले जिल्लाको विकास संघीयताको मर्म अनुरूप गर्नुभन्दा आफू अनुकूल बनाउने क्रम बढेपछि सिन्धुलीमा पनि यसबारे चासो देखाउन थालिएको हो। जिल्लाबाट प्रतिनिधित्व गर्ने प्रदेशसभा सदस्य सहित जिल्लाका अन्य सरोकारवालासँग साना रकमका योजनाले प्रभावकारी काम गर्न नसकिने भन्दै चिन्ता व्यक्त गरेको छ। सिन्धुली सिंचाई डिभिजन कार्यालयले राजनीतिक लाभ हानिको हिसाब गर्दै टुक्रे आयोजना दिँदा कार्यान्वयनमा समस्या भएको जनाइएको छ।
रेकर्ड चाहियो। कहिले चाहिँ हामीले यति पुर्यायो भन्छौँ, त्यही ठाउँमा चाहिँ स्थानीय तहको पनि बजेट छ, सङ्घको पनि छ, प्रदेशको पनि छ, रेकर्डिङमा पनि डुप्लिकेसन अथवा कुनै मिसिङको कुरा पनि भयो। हामी कहिलेसम्म हो त सिँचाइ सेवा पुर्यायौँ भनेर घोषणा गर्ने? यही खालले गएर त सम्भव छैन। त्यसैले यो वर्ष हामीलाई चाहिँ यो 82-83 जुन 202वटा योजनाहरू पुगे, त्यो हाम्रो क्षमता, हाम्रो यहाँको जनशक्तिको आधारमा र यो भूगोल धेरै ठुलो भूगोल हो सिन्धुली, त्यसमा जान निकै कठिन हो, कार्यान्वयन गर्न निकै कठिन हो। 5 लाख 10 लाखको योजनाहरूको सङ्ख्या निकै बढी छ, करिब 60% बढी चाहिँ 10 लाख मुनिका योजना छन्। त्यसले गर्दाखेरि कार्यान्वयनमा चाहिँ खर्चिलो पनि मात्रै होइन, प्रभावकारी पनि भएन। 5 लाख 10 लाखले अथवा 2-3 लाखले कामै नहुने भने होइन, त्यसको चाहिँ अर्थ, त्यसको कार्यान्वयन गर्ने निकाय चाहिँ स्थानीय तह बनाउनु पर्छ।
कार्यालयले 81वटा योजना माग गरेकोमा सरकारले 202वटा टुक्रे योजना बनाएर पठाएको कार्यालयले जनाएको छ। यसरी टुक्रे योजना बनाएर पठाउँदा बजेट कार्यान्वयन गर्न समस्या हुनुका साथै प्रभावकारी विकासका काम नहुने सिंचाई डिभिजन कार्यालयले जनाएको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि रवि लामिछानेलाई जेल सार्ने अदालतको अनुमति हुँदा पनि नसारिएको प्रति मानव अधिकार आयोगको ध्यानाकर्षण, हाल राखिएको स्थान उपयुक्त नरहेको निष्कर्ष। लोकसभा निर्वाचनमा धाँधली भएको भन्दै भारतमा विपक्षी सांसदहरूद्वारा सडक प्रदर्शन, मत चोरी गरिएको आरोप, राहुल गान्धी सहितका नेता पक्राउ। र एकदिवसीय अन्तर्राष्ट्रिय ओडिआई क्रिकेटमा नेपालको वरीयता यथावत, आइसिसीले सार्वजनिक गरिएको वरीयतामा नेपाल 17औं स्थानमा कायम। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय मानव अधिकार आयोगले रवि लामिछानेलाई राखिएको रूपन्देही कारागारको अनुगमन गरेको छ। सोमबार आयोगकी सदस्य डाक्टर लिली थापाको नेतृत्व टोलीले रूपन्देही कारागारको अनुगमन गरेको हो। अनुगमनका क्रममा लामिछानेलाई राखिएको कोठामा दुईवटा मात्रै पंखा रहेको पाइएको थापाले जानकारी दिनुभयो। कोठामा एसी नरहेको र झ्याल समेत प्लाइवुडले टालेर बन्द गरिएको उहाँले बताउनुभयो। थापाले लामिछानेलाई स्थानान्तरणका लागि अदालतको अनुमति प्राप्त हुँदा पनि रूपन्देही कारागारमै राखेको प्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्नुभयो।
हावा पाउनुपर्ने, उहाँलाई यसो बाहिर यसो हिँडडुल गर्न पाउनुपर्ने र अर्को चाहिँ उहाँको जुन एउटा अदालतको पनि अनुमति अनुसारको स्थानान्तरणको जुन एउटा अनुमति प्राप्त गरिसकेको व्यक्तिलाई पनि अझ यहीँ राखिरहनु चाहिँ यो के कारणले हो भन्ने कुरामा हामी आयोग चाहिँ एकदमै यसमा हाम्रो अलिक गम्भीर ध्यान आकर्षण भएको छ। आयोगले अब गएर यसमा अझ बढी कैदी अरू हाम्रो अब कारागार व्यवस्थापन विभागसँग पनि हामी कुरा गरेर यसमा के छ भन्ने कुरा हामी छिटै नै हाम्रो आयोगको धारणा बनाएर यसमाथि के गर्नु।
थापाले रूपन्देही कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राखिएको बन्दीहरूलाई न्यूनतम सुविधा पनि नदिएको पाइएको समेत जानकारी दिनुभयो। सहकारी ठगी अभियोगमा रूपन्देही कारागारमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेलाई कारागार प्रशासनले प्रदान गरेको सुविधाप्रति विभिन्न टीका टिप्पणी सार्वजनिक भएपछि आयोगले स्थलगत अनुगमन गरेको हो। अनुगमनको क्रममा आयोगको टोलीले लामिछानेसँग पनि छलफल गरेको थियो। देशभर सवारी चालक अनुमति पत्रको ट्रायल र लिखित परीक्षा पास गरेका 23 लाख भन्दा बढी नागरिक स्मार्ट लाइसेन्सको पर्खाइमा छन्। यातायात व्यवस्था विभागसँग रहेको एउटै छपाई मेसिनले दैनिक 5000 मात्र कार्ड छाप्न सक्ने हुँदा माग र आपूर्तिमा ठूलो असन्तुलन देखिएको छ। गोरख रावतको रिपोर्ट।
सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि ट्रायल पास गरेपछि पक्कै पनि अब हातमा स्मार्ट कार्ड आउनेछ भन्ने अपेक्षा सबैको हुन्छ। तर विगत 3 वर्ष यता लिखित र ट्रायल दुवै पास भएका 23,47,000 सेवाग्राहीले अझै सवारी चालक अनुमति पत्र प्राप्त गर्न सकेका छैनन्। यातायात व्यवस्था विभागमा रासो तिरेर पनि हातमा स्मार्ट लाइसेन्स नपाउँदा नागरिक हैरान छन्। विभागका वरिष्ठ कम्प्युटर इन्जिनियर केशव खतिवड़ाका अनुसार सन् 2023 यता यति ठूलो संख्यामा स्मार्ट लाइसेन्स ब्याकलगमा छ, जसको प्रिन्ट अझै बाँकी छ। हाल इमर्जेन्सी काम परेको अवस्थामा विभागले सेवाग्राहीको लाइसेन्स प्रिन्ट गरिदिने गरेको छ। वैदेशिक रोजगारीमा जानु परेको अवस्थामा वा प्रहरीदेखि सेनासम्मलाई शान्ति मिसनमा जानु परेको अवस्थामा टिकट भिसा सहित सम्बन्धित कागजातका आधारमा विभागले लाइसेन्स प्रिन्ट गरिदिने गरेको छ।
अब हामीले वितरण गरेर दिनुपर्ने भनेको चाहिँ जम्मा 23,47,000 लाइसेन्सहरू प्रिन्ट गरेर दिनुपर्नेछ। अब 23,70,000 27,47,000मा हामीले प्रिन्ट गर्नको लागि हामीसँग के छ भने चिप्स बेस प्रिन्टर हामीसँग छ। चिप्स बेसबाट हामीले दिने पछि इमर्जेन्सीको रूपमा आउने लगभग 500 जति लाइसेन्सहरू चिप बेसबाट प्रिन्ट गरेर दिइरहेका छौँ। तर यसरी 23,47,000 प्रिन्ट गरेर चाहिँ चिप बेसबाट दिन असम्भव भएको हुनाले हामीले सुरक्षण मुद्रण केन्द्रसँग चाहिँ एमओयु सम्झौता गरेको छौँ 2082 साल जेठ 9 गते। अब सो अनुसार उहाँहरूले हामीलाई भदौसम्ममा प्रिन्ट सुरुवात गरेर दिने भन्ने सम्झौतामा उल्लेख छ।
विभागका अनुसार अहिले विभागसँग एउटा मात्र छपाई मेसिन छ, जसले दैनिक 5000 थान मात्रै छाप्न सक्छ। तर देशभरबाट नयाँ ट्रायल पास गर्ने, नवीकरण गर्ने र हराएको लाइसेन्स बनाउनेको संख्या दैनिक हजारौं छ। माग र आपूर्तिको यो असन्तुलनकै कारण अहिले 23 लाखभन्दा बढी लाइसेन्स बाँकी रहेको विभागले जनाएको छ। त्यसमाथि अहिले लाइसेन्सको नयाँ डिजाइन तयार भएको छ। अब स्मार्ट लाइसेन्समा नयाँ प्रविधि समेत जोडिनेछ। क्यूआर कोड सहितको यो स्मार्ट कार्डमा उच्च सुरक्षा सुविधा रहने विभागले जनाएको छ। विदेश जाने प्रयोजनका लागि चाहिँ चिप सहितको लाइसेन्स छापिनेछ।
यो 28 लाख थियो ब्याकलग केही महिना अगाडिसम्म, यसलाई घटाएर 23 लाखमा ल्यायौँ। अब यसरी घटाउँदा झन् ढिलो हुने भयो, अनि फेरि कसैको एक्सपायर 2023-26मा हुन सक्ने भयो, कसैको 27मा, कसैको 28मा हुने भयो। यही क्रमले चाहिँ हामीले प्रिन्ट गर्दै जाँदाखेरि उहाँहरूको एक्सपायर पनि हुनसक्छ भन्ने हिसाबमा यसलाई छिटो छरितो रूपमा गर्नलाई हामीले सुरक्षा मुद्रणसँग चाहिँ हामीले समझदारी गरेको हो। ब्याकलग अलिकति बाँकी रहेकै पनि हो। अब यसमा के छ भने अलिकति ऐन नियममा पनि अब यो प्रदेश अन्तर्गत राखेको छ यातायात सम्बन्धी सम्पूर्णलाई विभागले सेन्ट्रलाइजको रूपमा, अहिले पनि भने मैले सेन्ट्रलाइजको रूपमा काम गर्ने हो विभागले। यो यातायात प्रदेश अन्तर्गत भएको हुनाले अब यो पनि इस्टेब्लिस हुनु पर्यो, अनि उहाँ पनि मेन पावर, मेसिन सबै कुरो प्रोक्युमेन्टहरू भयो, अन्तर्राष्ट्रिय अब कति टेन्डरहरू अन्तर्राष्ट्रिय पर्छन्, कुनै राष्ट्रिय स्तरको पनि पर्छन्, त्यही भएर केही समय ढिलो हुन खोजेको। तर अब बागमतीबाट लगभग सुरुवात भइसकेको छ।
विभागले 2082 साल असार मसान्तभित्र पहिलो चरणको प्रिन्टिङ सुरु गर्ने भने पनि सुरक्षण मुद्रण केन्द्रले अझै काम सुरु गरिसकेको छैन। यसैबीच बागमती प्रदेश सरकारले आफ्नै मास प्रिन्टर किनेर लाइसेन्स छाप्ने तयारी गरेर पनि ऐन अनुसार सबै प्रदेशले सुरक्षण मुद्रण केन्द्रकै सहमति लिएर मात्र लाइसेन्स छाप्न सक्ने छन्। सुरक्षण मुद्रण केन्द्र ऐनले नागरिकता, राहदानी, बैंक नोट र सवारी चालक अनुमति पत्र जस्ता सुरक्षात्मक मुद्रण आवश्यक पर्ने कागजात केन्द्रले मात्र छाप्न पाउने प्रावधान राखेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
सवारी चालक अनुमति पत्र प्राप्त गर्नका लागि ट्रायल पास गरेका लाखौं सवारी चालकले रसिद बोकेर काम चलाइरहेका छन्। समयमै सेवाग्राहीलाई सेवा दिन नसकेको यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्रमा प्रविधि भने थप्ने भएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, यातायात व्यवस्था कार्यालयको सेवा सुधार गर्न नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो चाहिँ अहिले कस्तो छ भन्नुलाई भने जब सिस्टम चाहिँ हामीले विदेशी ल्यायौँ र सिस्टम चाहिँ कार्य चाहिँ कस्तो भने हामीसँग चाहिँ बेला बेलामा चाहिँ यहाँ चाहिँ नि विभिन्न कुराहरू जस्तै अब अहिले ठेक्का लिने चाहिँ नि अब मद्रास कम्पनी, अब एउटाबाट ऊ आउँछ त्यो यहाँ चाहिँ कम्प्युटरमा मेल खाँदैन, अनि बेलामा टेन्डर गर्यो, टेन्डरमा चाहिँ नि ऊ हुन्छ सिधै अब अफिसको कर्मचारीहरूले गर्ने अधिकार हुँदैन, त्यसमा चाहिँ टेन्डर जानु पर्यो, टेन्डर हाल्नेमा पनि ऊ हुन्छ, लिएर आएर एउटा र विभिन्न कुराको यो मेल नखाएर ढिलो भएको हो। छपाईमा चाहिँ धेरै ढिलो भएको छ, जस्तै अब 3 वर्ष करिब करिबको ग्याप छ, जस्तै त्यसलाई चाहिँ किनभने प्रत्येक प्रदेशलाई दिनुपर्छ, नत्र यो प्रदेशलाई यदि दिएन भने समस्या चाहिँ झन् ठुलो आउँछ, किनभने कसैसँग लाइसेन्सै छैन। लाइसेन्स किनभने विदेश जानेलाई मात्रै यहाँको प्रिन्टले विदेश जानेलाई मात्रै ठिक छ, त्यस कारणले जुन ठाउँमा लाइसेन्स चाहिँ रिन्यू गर्यो त्यही ठाउँबाट दिनुपर्छ। जस्तै एटिएम कार्डहरू ब्याङ्कले तुरुन्तै त्यही शाखाबाट दिन्छ नि, हो त्यस्तै चाहिँ दियो भने समस्या खास यो ठुलो कुरो होइन, यसलाई ठुलो बनाइएको चाहिँ हो।
ट्रायल पास भइसकेपछि एउटा चिटको आधारमा 3-4 वर्षसम्म होइन चल्नु परेको छ। जस्तै अब त्यो चिट पनि अब पानीले भिजेर गरेर काम नलाग्ने भइसक्दा पनि लाइसेन्स नपाउने अवस्था अहिले छ। जस्तै मेरो पनि कति भइसकेपछि मैले बल्ल पाएको छैन होइन, अब साथीहरू पनि पाएको छैनन्। यसको लागि त जुन हामीले यो स्मार्ट लाइसेन्स भनेर जुन अहिले दिइरहेको छ सरकारले, यो छपाईमा ढिला सृष्टि भएको छ, एकदमै ढिला सृष्टि भएको छ। यो छपाईको लागि के गर्नुपर्छ भन्दाखेरि मेरो आफ्नो धारणा, अनि यो हाम्रो यो काठमाडौँमा केन्द्रित भयो, छपाई गर्ने ठाउँ केन्द्रित भयो नगरेर अहिले प्रदेशहरूमा पनि छपाईको लागि गर्दाखेरि अलि राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। अनि यो स्मार्ट लाइसेन्स स्मार्टै नभए पनि हुन्छ एउटा लाइसेन्स, जस्तै हजुरहरूले अब विदेशतिरको हेर्नुभयो भने स्मार्ट भनेर त्यो चिपहरू सिस्टम नभएर मान्छेको फोटो र अनि यस्तो बारकोड सिस्टम गरायो भने पनि अझ प्रिन्ट गर्न अलिक सजिलो हुन्छ कि जस्तो लाग्छ मलाई।
पहिलाभन्दा चाहिँ अलि राम्रो सुधारिया छ भन्ने कुरो आइरहेछ। विदेश जानेहरूलाई चाहिँ तुरुन्तै एक हप्ताभित्रमा दिइ पनि रहनु भएको छ भन्ने कुरो छ। अब अरू नर्मल मान्छेको केसमा चाहिँ अलिकति व्यवस्थित गरेर अलि ढिला सुस्ती भयो, यसलाई चाहिँ कसरी चाहिँ ढिला सुस्ती नहुनबाट चाहिँ उ गर्ने भन्ने कुरा चाहिँ अब सम्बन्धित यातायात मन्त्रीज्यूहरूदेखि सम्बन्धित मान्छेहरूले यहाँका चाहिँ कर्मचारी लगायत सबैले अलिकति फास्ट गरिदिनलाई सहयोग गरिदिनु भयो भने राम्रो हुन्थ्यो।
5 लाख रुपियाँ खर्च गरेर विदेशबाट त्यही लाइसेन्स लिन आएको हो आज। समस्याको त वर्णनै नगरौँ कि कहाँबाट सुरु गर्ने भन्ने कुरा मात्रै हो कि थालनी गर्ने ठाउँ नै छैन कि। यो समस्या भनेको त एकदमै शर्म लाग्दो कुरा हो कि देशमा सरकार भएर होइन र एउटा यो अवस्थासम्म चाहिँ नागरिकहरूले दुःख पाउनु भनेको यसको त देशमा सरकारै छैन भन्ने बुझ्छु म त। त्यो लेनदेनको कारोबारले गर्दा यति ढिलो भएको होला सायद, नत्र चाहिँ त्यस्तो चाहिँ कुनै अप्ठ्यारोहरू छैन जस्तो लाग्छ कि मलाई त। यो सब के हो भने देश विकास गर्ने नियतै होइन कि जनताहरूलाई दुःख दिने नियत हो।
साउन महिनाको अन्तिम सोमबार पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा पूजाआजा एवं दर्शन गर्ने भक्तजनहरूको घुइँचो लागेको छ। साउन महिना र सोमबार भगवान शिवको महिना एवं बार भएकाले बिहानै स्नान गरी शिवालयमा पूजाआजा एवं दर्शन गरेमा मनोकांक्षा पूरा हुने, अटल सौभाग्य प्राप्त हुने धार्मिक विश्वास छ। विवाहित महिलाले श्रीमानको दीर्घ जीवनको कामना र अविवाहित महिलाले योग्य वर प्राप्तिको कामना गर्दै साउने सोमबारको व्रत बस्ने भन्ने भनाइ पनि प्रचलित छ। बागमती नदीको मुहानी स्थल सुन्दरी जलबाट शुद्ध जल ल्याई पशुपतिनाथ मन्दिरमा अर्पण गर्ने भक्तजनहरूको पनि पशुपतिनाथ मन्दिरमा भिड लाग्छ। आइतबार राति नै सुन्दरी जल गई बसेका भक्तजनहरूले सोमबार बिहानै स्नान गरी शुद्ध जल लिएर पशुपतिनाथमा चढाएका छन्। यसरी जल चढाउने परम्परालाई भक्तजनहरूले बोलबम भन्छन्। पहेँलो कपडा लगाएका भक्तजनहरूले हातमा काबर सहित घडामा जल लिएर खाली गोडा बोलबम उच्चारण गर्दै सुन्दरी जलबाट पशुपतिनाथ मन्दिर पुग्छन्। यसरी बोलबम यात्रा गर्ने दर्शनार्थीले गोकर्णेश्वर महादेव मन्दिर लगायत बीचबाटोमा पर्ने शिवालयहरूमा पनि शुद्ध जल चढाउँछन्। भगवान शिवलाई जलधार प्रिय हुने भएकाले साउन महिनामा नदीबाट ल्याइएको शुद्ध जल, गाईको दुध लगायत अर्पण गर्ने परम्परा छ। वर्षमा एकपटक साउन महिनामा घर घरमा वैदिक अभिषेक गर्ने परम्परा समेत नेपाली समाजमा चल्दै आएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि लोकसभा निर्वाचनमा धाँधली भएको भन्दै भारतमा विपक्षी सांसदहरूद्वारा सडक प्रदर्शन, मत चोरी गरिएको आरोप, राहुल गान्धी सहितका नेता पक्राउ। र एक दिवसीय अन्तर्राष्ट्रिय ओडीआई क्रिकेटमा नेपालको वरीयता यथावत, आईसीसीले सार्वजनिक गरिएको वरीयतामा नेपाल 17औं स्थानमा कायम। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। निर्वाचनमा भएको भनिएको अनियमितता विरुद्ध सोमबार भारतको नयाँ दिल्लीमा विपक्षी सांसदहरूले प्रदर्शन गरेका छन्। निर्वाचन आयोगको कार्यालय अघि प्रदर्शन गर्न गएका सांसदहरूलाई प्रहरीले धरपकड गरेको छ। कंग्रेसका नेता राहुल गान्धी सहितका नेताहरू पक्राउ परेका छन्। विपक्षी सांसदहरूले मत चोरी आरोप लगाएका छन्। लोकसभा निर्वाचन, महाराष्ट्र हरियाणाको निर्वाचनमा मतदाता नामावलीमा आयोग र भारतीय जनता पार्टीको मिलेमतोमा धाँधली गरिएको उनीहरूको आरोप छ। समाजवादी पार्टीका अध्यक्ष अखिलेश यादव सहित केही सांसदहरूले अवरोध तोड्दै बेरिकेड नाघेका थिए। अव्यवस्था, नाराबाजी, पक्राउ र धरनाबीच तृणमूल कंग्रेसका दुई सांसदहरू महुआ मैत्रा र मिताली बाउग बेहोस भएका थिए। लोकसभा विपक्षका नेता राहुल गान्धी सहित दर्जनौं विपक्षी सांसदहरूलाई बाटोमै राखिएको थियो। पक्राउ परेका नेताहरूमा कंग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गे र जयराम रमेश पनि छन्। पक्राउ परेपछि राहुल गान्धीले पत्रकारहरूलाई यो लडाईँ राजनीतिक नभई संविधान बचाउने लडाईँ हो भनेर बताएका छन्। सत्य पुरै देशको अगाडि छ। कंग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेले यो सङ्घर्ष जनताको मतदान अधिकार जोगाउन हो भनेकाले बीजेपीको तानाशाही अब नचल्ने बताए। जुलुसमा सहभागी प्रमुख नेताहरूमा डीएमकेका टीआर बालु, शिवसेना उद्धव ठाकरे समूहका सञ्जय राउत, तृणमूल कंग्रेसका डेरेक ओब्रायन, कंग्रेस महासचिव प्रियंका गान्धी भड्रा, समाजवादी पार्टीका अखिलेश यादव साथै डीएमके, आरजेडी वामदलहरूका सांसदहरू पनि थिए। प्रहरीले भने अनुमति विपरीत धेरै मानिस भेला भएका कारण उनीहरूलाई नियन्त्रणमा लिएको जनाएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय ओडीआई वरीयता यथावत रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको वरीयतामा नेपाल 17औं स्थानमा छ। भारत शीर्ष स्थानमा कायमै छ। न्युजिल्यान्ड दोस्रो र अस्ट्रेलिया तेस्रो स्थानमा छ। श्रीलङ्का एक स्थान सुधार गर्दै चौथो स्थानमा पुगेको छ। पाकिस्तान भने एक स्थान तल झरेर पाँचौं स्थानमा पुगेको छ। दक्षिण अफ्रिका छैटौं, अफगानिस्तान सातौं र इङ्ल्यान्ड आठौं स्थानमा यथावत छ। वेस्ट इन्डिजले एक स्थान सुधार गर्दा बङ्गलादेश खस्किएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। मदन भण्डारी फाउन्डेसनको गतिविधिप्रति प्रधानमन्त्री ओलीको असन्तुष्टि, पार्टीसँग जोडिएका प्रतिष्ठान र संस्थाहरू ठगी खाने भाँडो हुन नहुने तर्क। आमाको स्वघोषणाका आधारमा सन्तानलाई नागरिकता दिन कानून संशोधन गर्न लागेको गृहमन्त्री लेखकको भनाई, पैतृक सम्पत्तिबाट वञ्चित हुनुपर्ने अवस्था नआउने जिकिर। रवि लामिछानेलाई जेल सार्ने अदालतको अनुमति हुँदा पनि नसारिएको प्रति मानव अधिकार आयोगको ध्यानाकर्षण, हाल राखिएको स्थान उपयुक्त नरहेको निष्कर्ष। लोकसभा निर्वाचनमा धाँधली भएको भन्दै भारतमा विपक्षी सांसदहरूद्वारा सडक प्रदर्शन, मत चोरी गरिएको आरोप, राहुल गान्धी सहितका नेता पक्राउ। र एक दिवसीय अन्तर्राष्ट्रिय ओडीआई क्रिकेटमा नेपालको वरीयता यथावत, आईसीसीले सार्वजनिक गरेको वरीयतामा नेपाल 17औं स्थानमा कायम। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।